जयपृथ्वी राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 विजयपुर नजिक आज बिहान भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा जिल्ला अस्पताल डडेलधुरामा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सिगास गाउँपालिका 1 का 24 वर्षीय निशान्त बोहरा, सोही ठाउँका 29 वर्षीय भान्देव भट्ट र डडेलधुराको आलिताल गाउँपालिका 3 का 13 वर्षीय राकेश रावलको घटनास्थलमै र सिगास गाउँपालिका 1 की 27 वर्षीय बसन्ती ऐरको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ। दुर्घटनामा 6 जना घाइते भएकोमा उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बैतडीको सुर्नया गाउँपालिका 6 मोतीनगरबाट डडेलधुरातर्फ जाँदै गरेको मे 1 ज 224 नम्बरको बोलेरो जीप दुर्घटना भएको हो। जीप अनियन्त्रित भएर सडकबाट करिब 300 मिटर तल खसेको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ।